हेलो एभ्रिवान, म इन्जिनियर ब्रिज किशोर प्रसाद जायसवाल स्वागत गर्छु मेरो युट्युब च्यानल आइओ एन्ट्रान्स प्रिपरेसनमा। आज हामीले पढ्ने भनेको ग्याल्भानोमिटरको कन्भर्जनको बारेमा हो। Conversion of galvanometer into ammeter दुईवटा हुन्छ, एउटा एमिटरमा अर्को भोल्टमिटरमा। हामी चाहिँ अहिले एमिटरको बारेमा पढ्नेछौँ, जुन चाहिँ ग्रेड 12 फिजिक्सको लागि युजफुल हुनेछ। र यो क्वेसन भनेको मलाई निभा शाहले मेसेन्जरमा सोध्नु भएको थियो, भन्नुभयो कि भिडियो बनाइदिनुहोस् भनेर। ओके, त्यसो भए सुरु गरौँ conversion of galvanometer into ammeter. के छ भन्दाखेरि नि यो एउटा ग्याल्भानोमिटर हो र ग्याल्भानोमिटर भनेको के भन्दाखेरि नि small amount of current measure गर्ने एउटा डिभाइस हो, इन्स्ट्रुमेन्ट हो होइन। र एमिटर भनेको कस्तो हुन्छ, ठुलो एमाउन्ट होइन, लार्ज एमाउन्ट अफ करेन्ट पनि मेजर गर्न सक्छ। र यस्तो बनाउनको लागि कुनै पनि ग्याल्भानोमिटरलाई मानौँ यो जी हो, ग्याल्भानोमिटरलाई जनाएँ होइन, र यसलाई मैले एमिटर बनाउनु पर्ने छ भने भन्दाखेरि के गर्छौँ हामीले नि, यो ग्याल्भानोमिटरसँग एउटा प्यारलेलमा हामीले एउटा रेसिस्टान्स जडान गर्छौँ। त्यसो भए योसँग प्यारलेलमा मैले एउटा कुनै रेसिस्टान्स राखेँ होइन, यसरी चाहिँ प्यारलेलमा हुने भयो। र यो जुन रेसिस्टान्स हुन्छ त्यसलाई हामी सन्ट भन्छौँ, त्यसैले मैले यसलाई यसले डिनोट गरेँ। त सन्ट भनेको के हो? A resistance which is kept parallel to galvanometer. ग्याल्भानोमिटरसँग parallel राख्ने रेसिस्टान्सलाई हामी सन्ट भन्छौँ होइन। र मानौँ अब यसमा करेन्ट भनेको आई गइरहेछ होइन, र ग्याल्भानोमिटरमा जान सक्ने करेन्ट भनेको कति हुन्छ? म्याक्सिमम करेन्ट भनेको आइजी मानिदिउँ होइन। ग्याल्भानोमिटर भनेको स्मल एमाउन्ट अफ करेन्ट मात्रै मेजर गर्छ र त्यो स्मल एमाउन्ट अफ करेन्ट भनेको म्याक्सिमम जान सक्ने भनेको आइजी हो मानौँ। त्यसो भए बाँकी करेन्ट भनेको कताबाट जाने भयो? यो सन्टबाट जाने भयो, भनेको मतलब I minus IG हुने भयो। टोटल करेन्ट त आई थियो होइन, र आइजी करेन्ट त ग्याल्भानोमिटरबाट गयो, त बाँकी करेन्ट यताबाट जान्छ I minus IG. Okay, त्यसो भए हामीले निकाल्नु पर्ने के हुन्छ भन्दाखेरि यो सन्टको भ्यालु कति, कतिको सन्ट राख्नु पर्यो यति एमाउन्ट अफ करेन्ट मेजर गर्नको लागि भन्छ नि, 5 एम्पियरको करेन्ट मेजर गर्नको लागि कति एमाउन्ट अफ सन्ट चाहिन्छ होइन, सन्ट भनेको कति ओहमको चाहिन्छ भन्ने कुरा सोधिरहेको हुन्छ। र यसको लागि हामी के गर्छौँ भन्दाखेरि हेर्नु त, यो दुईवटा रेसिस्टान्स हो र जुन चाहिँ के हो प्यारलेलमा छ, त्यही भएर मैले लेखेँ G and S are parallel. प्यारलेलमा हुन्छ भने चाहिँ के हुन्छ, दुवैमा पोटेन्सियल ड्रप भोल्टेज भनेको सेम हुन्छ। त्यही भएर ग्याल्भानोमिटरको भोल्टेज भनेको भिजी इक्वल्स टु सन्टको भोल्टेज भनेको भिएस लेखेँ। त्यसो भए भी भनेको ओम्स लले दिन्छ, भी इक्वल्स टु कति हुन्छ, I into are हुन्छ, भी भनेको I into are हो। त्यसो भए यो ग्याल्भानोमिटरमा करेन्ट भनेको आइजी गइरहेछ र रेसिस्टान्स भनेको क्यापिटल जी छ। त्यसै गरी सन्टमा भनेको करेन्ट भनेको I minus IG गइरहेछ र रेसिस्टान्स भनेको एस छ। त I into are यो पनि हुने भयो, I into are यो पनि हुने भयो। मलाई निकाल्नु पर्ने सन्टको भ्यालु हो त shunt equals to S equals to आउने भयो IG upon I minus IG into G. Okay, त्यसो भए यो हाम्रो सन्टको भ्यालु हुने भयो। यसरी चाहिँ हामी कन्भर्ट गर्छौँ ग्याल्भानोमिटरबाट एमिटरमा। यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र आफ्नो साथीभाइ बहिनीहरूसँग सेयर गरिदिनुहोस् जसलाई यो युजफुल हुनेछ। ओके, हस्, धन्यवाद, टेक केयर, नमस्कार।